हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। र मेरो यो कन्टेन्ट चाहिँ अस्ति म आउँदाको हो। र साथीहरू, मेरो चाहिँ बुवा बित्नु भयो है। आजले त 2 दिन 3 दिन भइसक्यो। र मैले यो घरबाट आउँदाको जुन भिडियो थियो त्यही मैले कन्टेन्ट बनाएर आज अपलोड गर्न लागेको छु। अब 2-3 दिन अगाडि त मैले पाइनँ अपलोड गर्ने। र यो दिन चाहिँ साथीहरू घरबाट म राति घर सिटसबाट सोनादासम्म बाइकमा आएँ। अनि सोनादाबाट चाहिँ सिलगढी गाडीमा आएपछि चाहिँ म यो डोमेस्टिक प्लेन चाहिँ मेरो पहिलोचोटि हो है चढेको। यो सानो प्लेन चाहिँ म चढेको थिइनँ, इन्टरनेसनल चाहिँ चढेको। यो सानो प्लेन चाहिँ फर्स्टचोटि चढेको। अनि यो त्यो फेन देखिरहेछ नि अगाडिको साथीहरू घुमेको। डोमेस्टिक प्लेन हेर्दा अलिक डर लाग्ने क्या, इन्टरनेसनल त्यस्तो हुँदैन नि त। त्यो अगाडिको जुन यो प्लेनको घुमेको देख्नु हुँदैछ नि, यो त बाहिरै हुँदो रहेछ क्या यो सानो प्लेनको। ठुल्ठुलो प्लेनको त्यस्तो देखिँदैन नि त। र जस राम्रैसँग म काठमाडौँ यो बौद्ध प्लेन, के थियो प्लेनको नाम, बुद्ध एयरमा चाहिँ म आएँ होइन। अनि टाइममा आएर चाहिँ 2 बजी आइपुगेको थिएँ उताबाट है, दार्जिलिङबाट म निक्लिएपछि 2 बजी चाहिँ म काठमाडौँ आइपुगेँ। जस बहिनी थियो मसँग, 6 जना म आइपुगेँ। अनि राम्रै भयो, अब टाइममा आइपुग्न पायौँ, बाउको अन्तिम दर्शन भयो। अनि आउँदाखेरिको यो जुन नजारा देख्नु हुँदैछ नि, माथि हिमाल देख्नु हुँदैछ है साथीहरू, छेउमा बादल। अनि अब यो हिमालको नामहरू हाम्रो नेपालमा पर्ने सायद यो अन्नपूर्ण नै देखेको, नेपालमा पर्ने भन्दा नेपालबाट देखिने दुई इन्डियाबाट पनि पर्छ है। अन्नपूर्ण माछापुच्छ्रेहरू देखेको होला जस्तो लाग्यो। म ठाउँ एक्ज्याक्टली नाम चाहिँ मलाई थाहा छैन यो हिमालहरूको। जस एक प्रकारको राम्रो 45 मिनट भनेर चाहिँ लाग्छ भन्नुभएको थियो, तर 45 मिनटमा अलिक ज्यादा लाग्दो रहेछ। मैले टाइम वाच गर्दाखेरि चाहिँ म्याक्सिमम् झन्डै 1 घन्टै लाग्यो क्या उयोबाट। अनि म चढेको चाहिँ साथीहरू यो चाराली छेउ भद्रपुर के भन्छ त्यहाँबाट चाहिँ काठमाडौँ एयरपोर्ट होइन, काठमाडौँको एयरपोर्टसम्म, त्रिभुवन एयरपोर्टसम्मको चाहिँ यो यात्रा भयो मेरो। र जुन यो नजारा देख्नुहुँदैछ, अब चाहिँ काठमाडौँ झन्डा झन्डै आइपुग्न लागेको हो यहाँबाट चाहिँ। र देखिएको जग्गा कुन कुन हो त्यो मैले ठिमाउन कोसिस गरेको, तर साह्रो पर्दो रहेछ। तल देखेको चाहिँ त्यो पानी देखिएकै साथीहरू, मतलब खोला, ठुलो खोला छ। र यो दिन जस मेरो अब अन्तिम बुवालाई भेट्ने दिन थियो। यो जुन चाहिँ बुद्ध एयर छ, यसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो बुद्ध एयरमा आएर टाइममा आएपछि मेरो बाउको अन्तिम जस अनुहार हेर्न मैले पाएँ। र जो साथीहरू आइपुग्न लागेको छ अब काठमाडौँ है त। अनि यो जुन यात्रामा मेरो के भयो भन्दाखेरि आउँदाखेरिको एउटा अन्तिम यो सम्झना बुवाको पनि भयो है। यो मेरो कन्टेन्ट, यसले गर्दा मैले खास अपलोड पनि गरेको हो। अनि फेरि यो दिन नि साथीहरू जुन चाहिँ टाइममा अलिकति ओभर लागेको चाहिँ टाइम भइसकेको थियो हाम्रो ल्यान्डिङको, तर सायद तल केही पनि असर मतलब त्यो मिलेको थिएन होला, जग्गा मिलेको थिएन होला। त्यसले गर्दा 10 मिनट फेरि माथि माथि नै घुमेर चाहिँ ल्यान्डिङ भएको थियो यो दिनको मेरो प्लेनको यात्रा। अनि तपाईँहरू के गर्नुहुँदैछ? मैले यो बिहानै अपलोड गर्न लागेँ। हजुरहरूले चिया पिउनु भयो त साथीहरू? मेरो बुबालाई भेट्न आएको मेरो अन्तिम सम्झना युट्युबमा पनि मैले अपलोड गरेँ, ताकि मलाई कुनै बेला हेर्न मन लाग्यो युट्युबबाट टक्क हेर्न सक्छु। र तपाईँहरूले हेरेर साथ दिनुभएको छ, त्यसमा धेरै धेरै धन्यवाद। अब चाहिँ जस्ट काठमाडौँ एरियाको नजिक आइपुगिसकेको छौँ हामी। सायद ज्यादा लाग्दैन टाइम, 5-10 मिनटमा ल्यान्डिङ हुन सक्छ। एकदम फगी पनि थियो यो दिन है।
बोलेको अलिकति डिस्टर्ब हुन्छ जस्तो लाग्ने, डर पनि लाग्ने क्या यो डोमेस्टिक प्लेनमा चाहिँ। र छोटो ब्लग थियो, हेरेर साथ दिनुभएको छ एकदमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब केही क्षणमै एक दुई मिनटमै हाम्रो प्लेनले ल्यान्डिङ गर्ने ट्राई गर्छ, अब ल्यान्डिङको लागि रेडी हुन्छ है। यो चाहिँ काठमाडौँ आउनभन्दा काठमाडौँको वरिपरि यो चाहिँ यस्तो खालको नजारा देखिँदो रहेछ माथिबाट। ल साथीहरू, काठमाडौँ इन्ट्री भइसक्यो अब चाहिँ होइन, एकदम फाइनली। अब ल्यान्डिङको लागि रेडी हुनुपर्ने हुन्छ, त्यसले गर्दा म पनि बेल्टहरू लाउनुपर्छ अब। र साथीहरू तपाईँहरू नयाँ हेर्नुहुँदैछ भने यस्तो छ है काठमाडौँको नजारा। र छोटो भिडियो हेरेर साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ओके साथीहरू, सबैजनालाई bye bye. Now attention please, landing आउने भयो है अब। ओके बाई बाई साथीहरू सबैलाई।